प्रभु तिम्रो पावन पदमा अब गर्छु नित्य पूजा, मनको मैलो पखाला, मनको मैलो पखाला, पिलाऊ ज्ञान सुधा, पिलाऊ ज्ञान सुधा। ओ हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु, टिलपिल छ पोखरामा। ओ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ चर्चित गायक प्रमाेद खरेलजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, सन्चै हुनुहुन्छ?
Thank you. सन्चै छ।
आज हजुरको ज्ञान सुधा भन्ने विमोचन भयो एल्बम, कस्तो लागेछ तपाईँलाई?
यो भजन सङ्ग्रह गीतकार निर्विमजी, सङ्गीतकार दीपक भट्टराईजी र मेरो स्वर रहेको भजन एल्बम हो र 5वटा भजन रहेको एल्बम आज विमोचन भएको छ।
दाइलाई मतलब हाम्रो दर्शकहरूले जुन गीतहरू राम्रो मतलब चर्चित गीतहरू छ नि, जुनहरू के भन्छ टिनेज यो बच्चाहरूले मन पराइदिनुहुन्थ्यो त्यो गीतहरू र यो गीत त भजन भनेपछि अलिक बुढो मानिसहरूले नै सुन्नुहुन्छ नि त धेरै, यो गीत दर्शकले मन पराइदिनु होला जस्तो लागेछ?
यो दर्शकले मन पराउने, मन पराइदिनु होला भनेर गरेको काम नै होइन। यो भजन भनेको चाहिँ यसको बेग्लै महत्त्व, बेग्लै विशेष चाहिँ यसको महत्त्व छ र एउटा मनको शान्तिको लागि सुनिने चिजहरू हो। यो मन पराउने भन्दा पनि मनले सुन्ने चिजहरू हो।
मन शान्ति हुन्छ।
हजुर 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 हजुर।
दाइको मैले अलि पहिलाको कुरा जान्न चाहेँ है। दाइ दुईवटा जीवन जिउनु भएको थियो कुनै समय, टिचर र सङ्गीतकार मतलब गायक भएर, यो क्षण बिताउँदा कस्तो फिल भइरहेको थियो, कतिको गाह्रो भयो?
गाह्रो पनि थियो म्यानेज गर्नलाई एकदमै, पढाउनु, म्युजिकमा स्टुडियोमा काम गर्नु, ब्यालेन्स गर्न एकदमै गाह्रो थियो। सबै कुराले साथ दिँदै मेहनत, टाइम, सबैको सपोर्टले चाहिँ त्यो चिज जेस गर्नु पाएँ, सकेँ जे होस्।
दाइलाई यो भजन सङ्ग्रहको एउटा गीत हाम्रो दर्शकको लागि गीत गाइदिनु मिल्छ?
म थोरै सुनाउँछु। यसमा चाहिँ हाम्रो गीतकार चाहिँ हाम्रो निर्विमजी, अनि त्यस्तै हाम्रो चाहिँ सङ्गीतकार दीपक भट्टराईजी, उहाँहरूको चाहिँ दुवैजनाको एकदमै मिठो काम भएको यो एल्बम हो। म थोरै सुनाउँछु। यो अलिकति हामीले 5-7 महिना अगाडि रेकर्ड गरेको छौँ। अब अलिक एल्बम चाहिँ विमोचन चाहिँ ढिलो भएको मात्रै हो। प्रभु तिम्रो पावन पदमा अब गर्छु नित्य पूजा, मनको मैलो पखाला, मनको मैलो पखाला, पिलाऊ ज्ञान सुधा, पिलाऊ ज्ञान सुधा।
Thank you दाइ।
Thank you.
दाइ यो गीत मतलब भजन गाउँछु भन्ने सोच चाहिँ कहाँबाट आयो?
होइन, यो हामीले निर्विमजीले चाहिँ प्रपोज गर्नुभयो, यो चाहिँ यो यस्तो काम गरौँ भनेर, अनि निर्विमजीका शब्दहरूलाई दीपक भट्टराईजीले कम्पोज गर्ने हामीले प्लान गऱ्यौँ। त्यसपछि भजन गरौँ न, भजन त जस्तो चिजहरू हामीले गर्नुपर्छ, यस्तो खालको चिजहरू पनि भन्ने हामीलाई लागेर।
दाइ साइन्स पढ्नु भएको है, डक्टर हुनुपर्ने सङ्गीतकार चाहिँ कसरी हुनुभयो त? मतलब गीत गाउने सङ्गीतकार।
होइन, यो त अब समय परिस्थिति, मेरो सोख, मेरो इच्छा, मेरो चाहिँ एउटा चाहिँ उसले गर्दाखेरि पनि हो।
बुवा मम्मीले भन्नु भएन तिमी डक्टर बन्नुपर्ने यस्तो नगर भनेर चाहिँ?
अब त्यो त अब एउटा बेला थियो, अब यता डाइभर्ट भइयो, म्युजिकले तान्यो बढी।
दाइको धेरै चलेको र हाम्रो यो दर्शकहरूले धेरै मन पराइदिनु भएको एउटा गीत सुन्न चाहे है, मेरो दिल छ पोखरामा, प्लिज दाइ।
ओ हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु, टिलपिल छ पोखरामा, ओ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। Thank you, thank you.
Thank you दाइ। दाइ यति व्यस्त हुनुहुन्छ हजुर, आज हजुरलाई ढिलो भइरहेछ, मैले तपाईँलाई समय अलिक बढी लिइदिइरहेको छु है। दाइले अब हुन्छ नि, मैले अब यति वर्षभित्र यो गर्छु, मतलब अब नयाँ एल्बम कुनै आउने सोचमा छ आफ्नो?
अनि कामहरू त डेली भइरहेछ, मेरो रिलिज भइरहेछ। अब नयाँ गीत आउँदैछ, नयाँ गीत गोप्य कुरा रिलिज हुँदैछ। गोप्य कुरा चाहिँ एक महिनापछि रिलिज गर्दैछौँ। थुप्रै कामहरू छ, आउँदैछ।
हाम्रो दर्शकले प्रतीक्षा गरिराख्नु भएको छ।
हुन्छ, हवस्, thank you.
दाइ
चाँडै नै सुनाउँछु।
यो गीत चाहिँ युट्युबमा जान्छ कि नै दाइ?
जान्छ, जान्छ।
जान्छ। Thank you दाइ हजुरलाई समय।
Thank you, thank you.